सात मेल गुम्बा।
गुम्बा।
ए ल
गुम्बाको नाम त तामाङ गुम्बा।
तामाङ गुम्बा। हामी सात मेल गुम्बाको यात्रा
यो मेन्टल गुम्बा एउटा छ,
मेन्डोलिङ। यहाँ गेटहरू ठुलो भन्दो रहेछ, राम्रो भन्ने रहेछ क्या पछितिर त।
राम्रो डेभलप भयो नि।
अन्त यस्तो फुल गार्डनहरू यता उता।
तामाङ
हो, पहिला त यस्तो थिएन नि।
गुम्बा गुम्बा।
हजुर, नाम चाहिँ यहाँ रहेछ, गुम्बाको नाम परेछ ट्रासी धोङ्गा छोलिङ गुम्बा हो रहेछ होइन। अन्त पहिला पहिला हामी आउँदाखेरि चाहिँ यस्तो थिएन, अहिले त पुरै सुधार भइसकेको छ। अब धेरै सालको अगाडिको कुरा हो, म यहाँ धेरै सालपछि आउँदैछु होइन।
साफ सफाइ यसो आज न्युने चल्दैछ, त्यसले गर्दा।
न्युने चल्दैछ। अरे वाह,
भोलि आज बेलुका भेला हुने।
ए धेरै राम्रो रहेछ माथितिर हेर्ने ठाउँ।
हजुर।
लामा टासी देले।
जसो।
अब यस्तो राम्रो छ ठाउँहरू, हेर्न सक्नुहुन्छ। चिया बगानै चिया बगान। यहाँ चाहिँ टुरिस्टको भ्यू पोइन्ट, टुरिस्टहरू आउने ठाउँ होइन। तर यतातिर चाहिँ धेरै मैला बनाएर राख्दो रहेछ, त्यो चाहिँ अलिकति टुरिस्टहरूले पनि ध्यान दिनुपर्ने हो, यसरी चाहिँ नगर्नुपर्ने हो होइन। यस्तो मैला ठाउँ चाहिँ यति सुन्दर छ है। अनि तलतिर चाहिँ यस्तो नफ्याँकिदिएको भए होइन, आउनेहरूले पनि राम्रो हुन्थ्यो। ल यति राम्रो देख्दो रहेछ। अब हामी यहाँबाट पनि जाँदैछु। अन्त यो ल यो कुन कुन ठाउँ हो, कस्तो छ ठाउँहरू खन्थ्यो त्यो
यो अगाडि गुम्बा मिङ तामाङ गुम्बा, टासी
ट्रासी खरे छोलिङ होइन खरे चिक्लो
छुलिङ गुम्बा हो। यहाँको खेम्बो चाहिँ मिन्टोलिङको खेम्बो। आज बेलुकादेखि न्युने सुरु हुन्छ एक छ। हाम्रो यो सबै यो हाम्रो मिरिक बजार दिसुडाँडा गुम्बा देख्छ। यो सबै चाय बगान मेन्टर ओपनिङ गरेको छ। हेर्नु कस्तो राम्रो देख्छ।
है।
सिन वेदर हेर्नु न। यो खरसाङ, सोनादा, सुके, सिमाना, यो सिमाना यहाँ पर्छ। नेपाल कलियाम छ नि त, कनियाम पर देख्दैछ नि, कनियाम त्यो हो।
कन्याम।
यो सबै यो तल खोला चाहिँ पार गरे पनि नेपाल बोर्डर। यो सबै मिरिक बस्ती।
हाम्रो चाहिँ यताको यात्रा अब धेरै जसो सकिएको, तर यो ठाउँहरू भयो होइन। यो चाहिँ मिरिक पऱ्यो होइन। उतापट्टि साइडमा चाहिँ अब नेपालको बोर्डर पर्दो रहेछ होइन। फेरि हामी चाहिँ यहाँ अब चिया बगानतिर छु भनौँ न, अब धेरै त के भनिबस्नु होइन, घेलाले अघि भन्नुभयो। अन्त यति राम्रो छ, यति राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यति राम्रो सुन्दर छ हो ठाउँ हो। अनि एउटा कुरामा चाहिँ के ध्यान दिनुपर्ने रहेछ भने टुरिस्टहरू आउँदाखेरि पनि यसरी यतातिर मैलाहरू चाहिँ अब भनौँ न, मैला भन्दामा अब चिप्सहरू खाएर यताउता फ्याँक्नेहरू चाहिँ अलिकति नगरिदिएको भए चाहिँ राम्रो हुने थियो। हुन त सबैको एउटा सोच हुँदैन, विचार हुँदैन, तर पनि मलाई चाहिँ के लाग्छ भने अब हामीले यति राम्रो सुन्दर ठाउँलाई अब हामीले पनि मैलो नराम्रो अब बनाउनु मिलेन होइन। त्यही कारणले पनि अलिकति ध्यान दिनुपर्ने रहेछ टुरिस्टहरूले पनि। तर ठाउँ चाहिँ अति राम्रो सुन्दर। त्यसपछि धेरै सालपछि आएको नि त म चाहिँ, पहिला यहाँ तामाङ गुम्बामा हामी पनि स्याप्तेन पूजा लाग्न आएको थियो, त्यसपछि हामी धेरै दिनपछि यहाँ आएको म चाहिँ। अन्त तपाईँहरूले यहाँ लाग्न सक्छ कुन ठाउँ हो भनेर होइन। ठाउँ चाहिँ सजिलो छ, यहाँ एउटा गुम्बा छ होइन। गुम्बाबाट माथि यसरी आउनुभयो भने यहाँ रहेछ भ्यू पोइन्ट हेर्ने ठाउँ होइन। धेरै सुन्दर राम्रो। फेरि मौसम राम्रो छैन भने त देख्ने कुरा भएन, त्यस कारणले अहिले मौसम चाहिँ अलिकति हेरेरै आएको राम्रो हुन्छ। हाम्रो चाहिँ अहिले धेरै राम्रो मौसम भइरहेछ होइन। अब गर्मी पनि छैन, चिसो पनि छैन होइन, ठिकैको हावा पनि चलिरहेको छ होइन। अनि त्यस्तै हो। अनि उता बादल पनि ठिकै ठिकैको लागिरहेकै छ। अनि कहिलेकाहीँ अब यताउता हटिरहन्छ, घाम देखाइरहन्छ होइन, त्यही हो होइन। अनि हजुरहरू आउनु भएर यहाँको भनौँ न यति सुन्दर स्वर्ग जस्तो ठाउँहरूको दर्शन गर्नु सक्नुहुन्छ। अनि त्यसपछि अब यति राम्रो पवित्र गुम्बा यहाँ छ होइन। गुम्बाको नाम त अब मैले आखि नै एउटा भिडियो अगाडि मैले आफूले बोलेकोमा छ होइन, त्यसपछि बोलेको चाहिँ अलिकति भुल भएको पनि हुनसक्छ। अनि भर्खर आएको नि त यहाँ पनि अब त्यो हो धोङ्गा छोलिङ हो कि के थियो, टसी धोङ्गा छोलिङ गुम्बा थियो नाम होइन। अन्त हाम्रो गेला चाहिँ यसरी हिँड्नु भइरहेछ, मभन्दा कम छैन, उहाँ छिटो हिँड्नुहुन्छ। अन्त यतातिर अब हामी फर्किँदैछु। अनि त्यसपछि अब ल ल गुम्बाको नाम चाहिँ टसी धोङ्गा छोलिङ गुम्बा। ल ल ल
आज हिउँने भन्दैछ, हिउँने आजदेखि सुरु। कहाँ पुऱ्याउनु भयो यस्तो रहेछ? यहाँ फोटो खिच्नु
ल टेस्टी ल भ्यू पोइन्ट यस्तै घुमघाम।
के हुँदैछ सन्चै छ? अनि हजुर उता जानु भएन हङकङतिर कता जानु हुँदैछ भने 3-4 दिन भएको आएर आऊ।
अब हामी यहाँबाट फर्किँदैछौँ। अब हामी तामाङ गुम्बाको यात्रा सकेर अब हामी फर्किँदै हो, फर्किँदै
भयो। आइपुग्यो। बेलुका आउन 3-4 बजी
एक बजीतिर आउँछु, नानी छुट्टी हुन्छ।
आउँछु म।
मोबाइल चाहिँ कुन चाहिँ भनेको
मजाले। ल
मेरो
अहिले चाहिँ हामी सौरेनीबाट हामी यहाँ भ्यू पोइन्टमा आइरहेको छु। यतातिर यसरी हो, I love Mirik लेखेको छ होइन। अन्त त्यही हो, यहाँबाट चाहिँ तलतिर यस्तो टी गार्डन हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी अब यता के भन्छ खास गरी खोइ थाहा पाएन, अब धेरै यताउता घुम्दिनँ पनि हो, छेउछेउ नै हो हाम्रो गुम्बाबाट भनौँ न। सौरेनीको छेउमै पर्छ। यतापट्टि गयो भने अलिकति माथि गयो भने सौरेनी बजार छ। त्यसपछि चाहिँ हामी यहाँ टी गार्डन यतातिर के भन्छ त्यो ठाउँ होला, तिङलिङ भन्छ के भन्दो रहेछ हौ त्यो।
त्यहाँ दामी भ्यू,
कुन डाँडा काँडे भन्छ कि खास के हो तिङलिङ त्यो कहाँ हो?
यही हो टिङ्लिङ खास। त्यहाँबाट चाहिँ भ्यू दामी हुन्छ तपाईँको।
ए हामी चाहिँ यहाँ आइपुग्यो। यस्तो छ ठाउँ हो, यति राम्रो ठाउँ छ।
खाजा।
कुन ठाउँ हो त्यसलाई यो खबर?
यो सौरेनी भ्यू पोइन्ट, भ्यू पोइन्ट भन्छ।
सौरेनी। आमा
कस्तो देख्छ यो यो डाँडा चाहिँ के भन्छ, अस्ति बाटो बिग्रेर यो बाटोमा आएको नि हामी। यहाँ डस
ठिक छ मटर।
के खर्च अटो त।
अब हाम्रो यहाँतिरको यात्रा चाहिँ अब यस्तै यस्तै भइरहेको छ, घाम लागिरहेको छ, धेरै राम्रो देखायो।
वेदरहरू। अनि कस्तो भइरहेछ
ठिकै छ,
एकदम।
यो ठाउँको नाम?
वेदर राम्रो छ।
यो ठाउँको नाम Mirik Tingling view point.
Mirik Tingling view point. यो तल तल यो के भन्छ तल धुर्पी डाँडा, धुर्पी डाँडादेखि के देख्छ भन न?
यो धुप्पी डाँडा। त्यहाँ तपाईँको अब नेपालको भ्यू पुरै, सिलगढी सबै देख्न सकिन्छ।
धुर्पी डाँडा भ्यू पोइन्ट दामी।
मेमेलाई म वेदर क्लियर भएको दिन लान्छु त्यहाँ पनि।
ल हजुरहरू पनि आउनु होला साथीहरू।
वेदर किलोबाट मलपुर फोन गरौँ न, हामी दुईजना आउँछ। भयो है, राम्रो भयो है।
अहिले चाहिँ चिया पिउँदैछ हामी।
मेरो कुन छ यो? सुपर
वाह के हो ल चाउमिन।
लास्ट खोर्सानी हालेछ।
वाह। ल अब हामी चाहिँ म्यागी खाँदैछौँ। म चाहिँ यता अब सबै घेला सबैजना, अब म मात्रै होइन, यतापट्टि पनि हुनुहुन्छ।
अब हामी सुरु गऱ्यौँ होइन,
ल सुरु गरौँ,
सुरु गर्दैछौँ हामी म्यागी। अब
सुरु गर्दैछ। ल ल सुरु गर्दैछ। चिया त दामी रहेछ, चिया त मिठो रहेछ।
कस्तो रहेछ? राम्रो रहेछ।
सुकुनलाई फोन गर न ल।
ल हामी चाहिँ भयो खाइसकेर अब जानु लाग्यो। वेदर पनि अलिकति बिग्रिँदै जाँदैछ हौ। अब कस्तो देखाउँछ हेरौँ होइन। अब हाम्रो पनि यहाँको यात्रा चाहिँ सजेको जस्तै हो।
हजुर
अब फर्किँदै हो।
अब फर्किँदै अब हामी सिधै मेमेहरूलाई ड्रप माथि हाम्रो गुम्बा।
अब फर्किन्छ गुम्बा।
म पनि छु यता। मेरो चाहिँ यहाँ कसैले खिच्ने छैन, आफै खिच्नुपर्छ। ल
अब मेमेहरूलाई ड्रप बकुल मोनेस्ट्री।
बकर मानिस